हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् कुरुक्षेत्रे तव तपति भास्कर रामचन्द्रं पदे पदे ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 31औ अध्याय भनेको 31औ अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री शुकोवाच अथम तत्रागममादं ब्रह्माणं भगवानं च समं भव महेन्द्रमुख प्रमुखं देवां मुनयं सप्रजेश्वरा पितरं सिद्धगन्धर्वां विद्याधरं महोरगा चारणां यक्षरक्षामि किन्दरमा सरमोदिजा दुष्टको मां भगवतो निर्णयं परमोत्सकः गायन्तं गृहान्तरश्चं सौरं कर्माणि जन्म च बविर्सुं पुष्पवर्षाणि मम विमानं बदिलिवीर्नर्भव कुर्वन्तं मङ्कुलं सङ्कुलं राजनं भक्तं परमयां युतः भगवानं पितामहं वीक्षं विभूतिरात्मनो विभो संयोजात्मना मणिं चात्मानं पद्मनेत्रं न्यामिलयत्। लोकाभिरासं स्वतनुं धारणायार्थं यानमङ्गलं योगधारणायस्यं गृहद्वयानं धाम विशत सुतकमा दिवे दिवि दुन्दुभयो नेदुपे पेतु सुमनश्च खातं सत्यं धर्मो गतिं धृतिभूम्य भूर्मि कृति श्रेचानुतं ययो वेदादयो ब्रह्मा मुख्यं न विसन्तं सुधामनि अभिज्ञातं गतिं कृष्णं ददृशं श्रतदिवेशितामतः सौदामयं यथा काञ्च्यं यान्तं हितं ब्राह्मणं ब्रह्ममण्डलं गर्तिनं लक्ष्येन मर्त्यं यस्तां कृष्णस्यं दैवतै ब्रह्म रुद्रायस्त्यं तु दृष्टयां युगगतिं हरे विस्मितास्यं प्रशंसन्तं स्वयं स्वं स्वं लोकं यदुष तदा राजानं परस्यं तनु व्रजनायास्तं येयानं मानवीणां व्ययिनं यथा नष्टय नष्टस्य श्रेष्ठायां मणिधनुविष्टायां विहां चान्ते सतीं चात्महे मोपरत सहस्ते। मर्तेनं यो गुरुसुतं मललोकं कृतं स्वयं ज्ञानचरणां परमासद्रवं जिन्नीं तत्कालं परस्थानं समानिशं किं स्वयनं सुनमृतमयं सदेहं तथाप्यं शेषं स्थिनं सेवास्थानं यस्तुनं त्वयेसुनं शक्तिपृथक नैरीक्षं प्रणेतुं बभूरत्रं शोषितं।
शेषितं मन्त्रिणं किं सोमागतिं प्रदर्शनं एतं प्रातुं रुथायं कृष्णस्यं पदवी परां प्रलयं कृततोया स्थानं तामिवाप्नेशं नूत्तमां। दारुको द्वारकामेयं वसुदेवो ग्रसेनयो पते त्वं चरणावस्राणां बीजनाकृचनं भिक्षवृत्तेषु कथायामासं नियदं। वृषणीनां कृष्णचनो नृपं तत्सु वेदीनां दयानां जनां शोकविमोचिता। तत्र विस्मरं त्वरितां जग्नु कृष्णं विलेशमं विहलां विवसनं शिरते यत्रं ज्ञातयो ध्यानं ध्यान्तम् आनन्दं देवकी रोहिणी चैवं वसुदेवस्तथां सुतं कृष्णरामणा पश्यन्तं शोकार्तं विजहो स्मृते प्राणाशं विजौत्रस्यं भगवत् धीराहातुरा उपगढां पतिस्तातं चितामारुरुहो श्रियां रामपत्यसं तदेहं मुपगुह्यानं गृमावेशनं वसुदेवं प्रतयस्थानां प्रदुमादिनं हरे स्नुषां कृष्णपन्थिं वृतानेशं रुक्मिणी दया दासतम तत्मिका। अर्जुनं प्रेषं सङ्ख्युं कृष्णस्यं विरहातुरम् आत्मानं सान्त्वनायामासं कृष्ण गीतैश्चदोतिभिः बन्धूनां नष्टगोत्राणाम् अर्जुनं स्वां परायिकं हतानां कारयामासं यथा वदन्नु पूर्वसः द्वारकां हरिणां त्वक्तां समुद्रोपलाभेयं क्षणां वर्जदीन महाराजं श्रीमत् बदालयत लयम्। नित्यं सवित्र्यहस्तानां भगवानं मधुसूदनं स्मृतो शेषं सुम्बरणं सर्वमङ्गलं मङ्गलं। स्त्रीबालवृद्धानादाय हतशेषानं धनञ्जय इन्द्रपथं समावेश्यं वज्रं तत्रावेशं दत्तथा श्रुतं सुदश्चं राजनो नातिं पितामहा त्वयं तु वंशधरं कृत्वा जन्मु सर्वे महाप्रथम। एतं देवदेवस्यं विष्णु कर्माणि जन्म च कृतदेशानामर्तिं सर्वपापैः प्रमुच्यते। एथं हरे भगवतो रुचिरावतारिणायिणी चं बालचरित्राणि च सन्तमानि अन्यत्रं चेह च श्रुतानि गृह्ण्यमनुष्यो भक्तिपरां परमहंस समागते लभे समागतौ लभे। इति श्रीमद्भागवते महापुराणे अष्टम दशा पुराणे अष्टम दशा सहस्रमे वैवादिश्रयां संहितानाम् एकादश स्कन्धे 31 अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। समाप्तम 31 स्कन्धः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको अन्तिम अध्याय भनेको 31औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे महाराज, दारुक गएपछि ब्रह्माजी पार्वती सहित भगवान शङ्कर इन्द्रादि देवताहरू प्रजापतिहरूको साथमा ठुला ठुला ऋषिमुनिहरू पितृहरू सिद्ध गन्धर्व विद्याधर नाग चारण यक्ष राक्षस किन्नर अप्सरा तथा गरुडलोकका थरी थरीका पन्छीहरू श्रीकृष्ण भगवानको परमधाम गमन हेर्न उत्सुक भएर भगवानको जन्म र लीलाको गान अथवा वर्णन गर्दै गर्दै त्यहाँ आए। उनीहरूको विमानले सारा आकाश टम्म भरिएको थियो र उनीहरू अत्यन्त भक्तिसँग भगवानमाथि फुलको वर्षा गरिरहेका थिए। सर्वव्यापक भगवानले पितामह ब्रह्मा र आफ्नो विभूति स्वरूप अरू देवताहरूसित एकैचोटि पुर्लुक्क हेर्नु भएर अनि आफ्नो आत्मालाई स्वरूपमा थिर गरे कमल समानको नेत्र चिम्लिदिनु भयो। ध्यान एवं धारणाको निम्ति उपासकहरूका लागि मङ्गलमय आधार र त्रिभुवन मोहिनी आफ्नो दिव्य मूर्तिलाई भगवानले योगा निन्द्राद्वारा भस्म नगरी नै शरीर आफ्नो धाममा प्रवेश गर्नुभयो। सरसरी आफ्नो धाममा प्रवेश गर्नुभयो। त्यति बेला स्वर्गमा नगडा बज्न लाग्यो, आकाशबाट फुलको वर्षा हुन थाल्यो। हे राजन, भगवानको साथसाथमा यस लोकबाट सत्य धर्म धैर्य कीर्ति र लक्ष्मी पनि उहाँको पछि पछि लागेर गए। भगवानको गति मन र वाणीको पहुँच बाहिर छ, त्यसैले उहाँले आफ्नो धाममा प्रवेश गरेको ब्रह्मादि देवताहरूले पनि देख्न सकेनन्। यस घटनाबाट सबैलाई विस्मत भयो। जसरी मेघमण्डललाई छाडेर आकाशमा प्रवेश गर्न लागेको बिजुलीको गतिलाई मानिसले देख्न सक्दैनन्, त्यस्तै गरेर ठुला ठुला देवताहरूले समेत कृष्णजीको गतिलाई देख्न सकेनन्। ब्रह्मा शङ्कर आदि देवताहरूले भगवानको यो गति देख्दा बडो आश्चर्य मानेर उहाँको प्रशंसा गर्दै गर्दै आफ्नो लोकतिर लाग्नुभयो। हे राजन, यस प्रकारसँग भगवानको मनुष्यहरूको जस्तो जन्म अथवा मरण आदि कार्यलाई नटलीला समान मायाको विलास मात्र सम्झ। उहाँ यस जगतलाई स्वयं आफूबाट सृष्टि गरेर त्यसमा प्रवेश गरी लीला गर्नुहुन्छ र अन्तमा त्यसलाई आफूमै लीन गराएर आफ्नो अन्त्य महिमामय स्वरूपमा थिर हुनुहुन्छ। यस्ता परमात्मा भगवानलाई म कोटि कोटि प्रणाम गर्दछु, जसले मृत्युद्वारा यमलोकमा लगिएको गुरुपुत्रलाई त्यहाँबाट मनुष्य शरीरको साथमा फर्काएर ल्याइदिनु भयो र जुन शरणागत रक्षक प्रभुले ब्रह्मद्वारा तिमीलाई लड्न नदिएर तिम्रो रक्षा गरी सकुशल बाहिर झिकिदिनु भयो, जसले युद्धमा कालका पनि काल महादेवजीलाई समेत परास्त गर्नुभयो, जसले अत्यन्त अपराधी आफ्नै शरीरमा प्रहार गर्ने व्याधालाई सशरीर वर्ग पठाइदिनु भयो, त्यस्ता भगवान के आफ्नो रक्षा गर्न असमर्थ हुनुहुन्थ्यो त? अवश्य सक्नुहुन्थ्यो। सम्पूर्ण जगतको उत्पत्ति स्थिर तथा प्रलयका एकमात्र कारण सर्वशक्तिमान प्रभुले यस मर्त्य शरीरको केही प्रयोजन छैन भन्ने विचार गरेर आफ्नो लीलामान शरीर बचाइराख्न चाहनु भएन र आफ्नो शरीर अन्तर्ध्यान गरेर उहाँले आत्मा राम भइसकेकाहरूले पनि योग बलद्वारा आफ्नो मर्त्य शरीरलाई धेरै दिनसम्म बचाइराख्न उचित पर्दैन भन्ने कुरा सूचित गर्नुभयो। प्रातःकालमा उठेर जसले एकाग्र र भक्तिका साथ श्री कृष्ण भगवानको परम धाम गमनको यो कथा पढ्दछन्, त्यो मानिस भगवानको यही सर्वश्रेष्ठ परम पदमा प्राप्त हुनेछन्। यस्ता कृष्ण विरहले व्याकुल भएको दानव सारथीले द्वारकामा आएर वसुदेव तथा उग्रसेनको चरणमा परी आँसुको धारा बगाएर उनको चरणलाई भिजाउन लाग्नुभयो। त्यसपछि हे महाराज, त्यसले सम्पूर्ण यदुवंशीहरूको विनाशको पुरा वृत्तान्त वर्णन गरेर सुनायो। यो वृत्तान्त सुन्नासाथ सबैजना मनमा उद्विग्न भएर शोकले मूर्छा परे। केही बेरमा होस आइसकेपछि कृष्ण वियोगले आकुल व्याकुल भएका उनीहरू टाउको पिट्दै पिट्दै आफ्ना बन्धु बान्धवको लास लडिराखेको ठाउँमा हत्तपत्त पुग्दा भए। देवकी, रोहिणी, वसुदेव आफ्ना कृष्ण बलराम दुवै प्यारा छोरालाई नदेख्दाखेरि शोकले पीडितले बेहोस परेर ढलिराखेकी र भगवत विरहले व्याकुल भए। त्यहीँ तुरुन्तै आफ्नो प्राण त्यागिदिए। आफ्ना आफ्ना पतिहरूको शरीरलाई छातीमा च्यापेर त्रिहरू पतिको साथमा चितामा चढेर सती गए। बलरामका रानीहरूले उहाँको शरीरको आलिङ्गन गरेर आगोमा प्रवेश गर्नुभयो। वसुदेवका रानीहरू उनको शरीरलाई र भगवानका छोरा बुहारीहरू आफ्ना पतिहरूको लासको साथमा चितामा चढी भस्म भए। भगवानका रुक्मिणी आदि गरिएका पटरानीहरू उहाँको ध्यानमा मग्न भएर अग्निमा प्रवेश गरे। आफ्ना परम प्रिय सखा कृष्णको विरहले पहिले त अर्जुनको बडो व्याकुल भएपछि तर पछि श्रीकृष्णले नै गीतामा भनेको सदुपयोगको स्मरण गरेर आफ्नो मनमा एकदमै धैर्य धारण गर्नुभयो। यसपछि अर्जुनले यदुवंशमा मरेका पिण्डदान गर्ने कोही नभएका व्यक्तिहरूको आफैले क्रमशः विधिपूर्वक अन्तिम संस्कार गरिदिनुभयो। भगवान नहुँदा हे महाराज, उहाँको श्री सम्पन्न निवास स्थान बाहेक अरू सबै द्वारिकापुरीलाई समुद्रले एकै क्षणमा डुबाइदियो। भगवान अहिलेसम्म पनि त्यहाँ सदा सर्वदा विराजमान रहनुहुन्छ। यस स्थानको स्मरण मात्रले पनि सारा पाप तापलाई नाश गरिदिन्छ र सबै मङ्गलको यो निवास स्थान हो। पिण्डदान गरिसकेपछि मर्नबाट बचेका स्त्री, बालक, बुढाहरूलाई साथमा लिएर अर्जुन इन्द्रपथमा आउनुभयो र त्यहाँ सबैलाई यथायोग्य स्थानमा राखिसकेपछि अनि रुद्रका छोरा वज्रको राज्य अभिषेक गरिदिनु भयो। हे परीक्षित, तिम्रा बाजे युधिष्ठिर आदि पाण्डवहरू अर्जुनको मुखबाट आफ्ना सुखद यदुवंशीहरूको संहारको कुरा सुनिसकेपछि आफ्नो वंशधर तिमीलाई राज्य पदमा अभिषिक्त गरे। महापदतिर लागे। त्यहाँ गइसकेपछि कोही फर्केर आउँदैनन्। जो मानिस देवताहरूका पनि आराध्य देव विष्णु भगवानको यो दिव्य जन्म एवं लीलाको श्रद्धाका साथ कीर्तन गर्दछन्, जो समस्त पापबाट मुक्त हुन्छन्। यस प्रकारसँग श्रीमतभागवत तथा अरू अरू ग्रन्थमा भगवानको परम कल्याणकारक तथा अति मनोहर पराक्रम एवं बाल लीलाको वर्णन गरिएको छ। जो मानिस यिनलाई सुनेर गायन गर्दछन् त्यसले परमहंसको परम गति स्वरूप भगवान श्रीकृष्णको परम भक्ति प्राप्त गर्दछन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः, श्री कृष्ण परमात्मा के जय, श्री हरे नमः, राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजबाट श्रीमतभागवत महापुराणको एकादश स्कन्धको समाप्त भएर अब भोलिबाट द्वादश स्कन्ध सुरु गर्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।